यस्तो भइरहेछ है हाम्रो चाहिँ chickens. So welcome back to my new video साथीहरू। आज चाहिँ हाम्रोमा के आउँछ भन्दैছি कुखुरा मुकबाङ इन भिलेज। कोसँग भनेपछि मसँग हुन्छ किसिङ दाई।
Hello hello.
So अहिले चाहिँ हामी पकाइरहेको छौँ। पकाएको चाहिँ यहाँ छ, पकाएको चाहिँ मजाले चाहिँ दाइकोमा आउँछ। अब हामी डाइरेक्ट खान्छौँ होला। अब खाने रेडी हुँदै हुँदैछ जस्तो फिल हुन्छ होला, तर साइड साइडमा त काँचो छ यता त आधी घन्टा लाग्छ।
भात आधी घन्टा लाग्छ, एक घन्टा लाग्छ।
सो खाने बेला भेटौँ है त। कस्तो बलेको यार दाइ, मिठो होला यो।
मिठै हुनुपर्ने हो।
यत्रो मिहिनेत गरेछ
अब यो जस्तो भयो ठ्याक्कै के भन्छ त्यसलाई, क्याम्पिङ स्टाइलै भयो।
के जस्तो क्याम्पिङै हो यो त। हाम्रो यहाँ ह्यान्डल बढिसक्यो यार। अब यो झर्छ हौ दाइ, झर्छ हौ। पकाउने यो लट्ठी नै भयो। लड लड निभ्यो ल, डर रहेछ त। तर अफ्रिकन भएछ हुन चाहिँ
जति पारामा
केही छैन गाउँ सेलको। खाने लायक होस् जसोसुकै होस्।
उतापट्टि काठ भयो त्यहाँ फेरि उतापट्टिको बल्यो
के अरे सब बल्यो त। ला ल ल, ए पानी हाल्न गएको फुल बलिसक्यो त, लड्छ होला यो त।
लड्यो।
धेरै बल निकालिदिएको। ए nice. So welcome back to my new video. अघि पनि भनिसकेँ। सो अहिले चाहिँ हामी बल्ल पकाएर खाँदैछौँ।
धेरै टाइम लाग्यो।
हामीसँग होल चिकन छ, गाउँमा बनाएको, दाइले खिचेको छ, अनि दाइले बनाएको अर्ग्यानिक अचार।
अर्ग्यानिक स्टाइलको अब यति हो भाइ, होइन के गर्नु
गाउँमा यस्तो त हो नि। खाइदिउँ दाइ,
ल खाइदिउ ल ल ल है त।
कति पाकेको छ कति पाकेको छैन थाहा छैन यार।
टेस्ट गर्नु। म पाकेकोतिर खाँदो रहेछ केटो यार, म पनि त्यसो गर्नु पऱ्यो।
त्यही त भन्दैको अभियसली।
ठिक हो है, ठिक हो। अलिकति रातो रहेछ यार, ठिक छ अलिअलि मात्रै।
दामी अचार रहेछ नि, अचारले स्वाद आयो नि।
अचार दामी भयो भाइ, मैले तिमी नबनाउने भन्दै थियौ त अनि
कस्तो छ यो।
यो त पाकेछ।
हजुर होइन, भिडियो युट्युब भिडियो दामी हो। लेग चाहिँ कस्तो छ? लेग पिस
ओहो लेक त फुल्ली पाकेको छ नि चाहिँ,
छैन, आधै पाक्यो होला यार दाइ, 50-50।
ठिकै छ। यो साइड चाहिँ यो साइड दामी पाकेको रहेछ माथि। यो
माथि दामी हाल्दैछौँ त अनि।
ल फेरि पत्याउनु भएको छैन होला है। ए यो चाहिँ पाकेकै छ।
यस्तो छ है, दामी मिठो छ हौ। अचार झन् मिठो बनायो यार।
अर्को पालि चाहिँ अलिक छैन सिजनिङ गरेर।
ए पनि दामी हुन्छ यो त। फर्स्ट टाइम थियो नि त, फर्स्ट टाइम पनि थियो।
आज दाउरा पनि भएन क्या खासमा, तिम्रो अर्को दाउरा भएको भए चाहिँ तलबाट कोइलाले गर्ने हो नि त।
नेक्स्ट टाइम देखेँ अब।
खोजेको त्यो अलि राम्रो खालको दाउरा भएन त,
त कालो कालो त रहेछ यार डढेको, तर मिठो छ।
डढेकै फरक पर्दैन कि भाइ, रातो चाहिँ हुनु भएन।
पिङ्की
पिङ्की हो
तिमी पैसा दाइ भातमा।
माथि त पाकेको छ नि मजाले।
टाउको यस्तो छ अनि यता ब्रेस्ट भन्छ होइन।
ब्रेस्ट ब्रेस्टको बारेमा तिमीलाई धेरै थाहा छ नि।
त्यही माथि यो कहाँ पाकेको छ हरियो सागपातमा।
है त्यस्तो टेस्ट त आएन सर।
त्यो के भन्न खोजेको भन्नु बुझ्नु भएन भने चाहिँ घिसिङ दाईको भिडियोमा हेर्नु, लिङ्क हालिदिएको छु कमेन्टमा, त्यहाँ हेर्नु, मजाले एक्सप्लेन गर्दा हुन्छ दाइले कहाँ पाकेछ कसरी पाकेछ भनेर।
पिरो भएन,
पानी खाँदा दामी भयो नि।
ब्रेस्ट चाहिँ पाकेको छ मजाले।
पछाडि हल्का ब्याकग्राउन्डमा मान्छेहरू हुन्छ, को अरे
भएको छ धानु अनि खेतालाहरू
खेतालाहरू हुन्छ, त्यो हल्ला आयो भने चाहिँ माइन्ड नगर्नु। गाउँमा यस्तै हो, गाउँमा स्टुडियो जस्तो सेटअप चाहिँ हुँदैन अभियसली, नेचुरल र फुटेज हुन्छ क्यारे, अर्ग्यानिक, सरी अर्ग्यानिक मुकबाङ। के डर।
हामीलाई राख्दै हुनुहुन्छ।
आयो
आमामा ल बिस्तारो
जुसको फसल ल्याइदिनु भयो, thank you so much.
ल, thank you, धन्यवाद। देख्यौ खाना फेसिलिटी, तिम्रो स्टुडियोमा यस्तो फेसिलिटी हुन्छ?
छैन यार दाइ,
फेरि स्टुडियोवाला रिसाउला नि।
होइन रिसाउनु हुन्न दाइ। तर यहाँ धेरै कुरा रहेछ, फ्रिज पनि रहेछ।
ल बाबु समय ल खा। यसको लागि मैले कलेजो राखेको थिएँ।
ओए
ल जा, ल त्यही मोज गर।
कलेज पनि राखिदिन्छौँ त्यहाँ बारीमा, एकछिनमा दिन्छौँ। कलेज त हामी छोएकै छैनौँ त, अनि यसको सब त्यही छ। पर्दैन पर्दैन।
अँ पर्दैन,
धेरै फेसिलिटी छ हजुरको फार्ममा त,
फेसिलिटी पाए त बिग्रिने भाइ म।
त्यस्तो नै होइन। खाइदिउँ त है मासु त हामीले यार, भोक लागेको पनि हुँदैन।
अलिकति दाउरा दामी भयो भने चाहिँ
केही छैन, next time अलिकति अब केटाहरू पनि बोकेर आउँछौँ, कमलहरू लिएर आउँछौँ, दुईजना मात्रै भयो नि त त, त्यही भएर नि हो,
ठिक छ। Next time always there is always next time. दुइटै नपकाउने मान्छे पऱ्यो।
त्यही भएर हो। तिमी यति पाएको भन न,
यो पायो
खाने लायकको भइरहेछ।
साँच्चीकै खाना नखाएर है
क्या भयो यति बस्ने हो
खै 2-4 महिना यसो फ्रेस हावा
गाउँ फार्मको त्यो सब कुरा रहेछ यता फेसिलिटीमा,
छ, बोर लाग्यो भने एकछिनमा निक्लिन्छ त।
पहाड छ, दुस दुनियाँ छ।
यो काठमाडौँमै पर्छ क्या भाइ।
कहाँ पर्छ नभन्नु,
ए कहाँ पर्छ भन्नु हुँदैन।
मान्छेहरू आउँछन् फेरि। बाटोमा चिन्दैछन् दाइलाई त अघि पुरा मासु खाँदा नि घिसिङ दाइ भन्ने भन्ने बोलिरहेको थियो यार, होइन?
ए रानमती तिमीलाई पनि चिनेको थियो के साह्रो अघिदेखि
मेरो नाम दिएन दाइ। अनि
लजाइहाल नि तिमीलाई ह्यान्डसम देखेर।
होइन तर यति बोल्न सकेन यार अस्ति मुना दिदीकोमा यार, आमामा नर्भस भएर त दाइहरूसँग कम्फर्ट भएर पनि हो, एक वर्ष भइसक्यो दाइहरूसँग बोलेको बसेको, त्यो पनि हो।
तिमीले त्यत्रो 5v1 गरेको त हौ,
हो हुन त त्यो नर्भस भयो।
तिन चारवटा क्यामेरा फेस गरेको।
अँ
अलिकति क्यामेरा फेस गर्दा चाहिँ अलिकति चाहिँ अप्ठ्यारो लाग्छ है मलाई त लाग्छ स्टिल पनि।
लाग्छ। अन्त त्यसो त हामी केटाहरू पनि थियौँ नि त नजिकै, त्यो भएर नै हो कि अझै दाइहरू कमलहरू सबै त्यही थिए, त्यो भएको हो।
त्यो भएर नि हो।
ओए
अब
निकाल्यो भनेको
ओहो यो चा खाउ न,
चाक यता डायमन्ड
तिमीलाई मनपर्छ नि डायमन्ड, यसरी खाऊ ल डायमन्ड, यसरी नै सिधै मनपर्छ नि तिमीलाई नि। एसिटिङ
फर्स्ट टाइम खाएको यार दाइ,
फर्स्ट टाइम खाएको? हजुर नखाने, अहिले एकछिनमा खानु अब।
नखाने अफ क्यामेरा
अफ क्यामेरा यो चाहिँ के हो, यहाँ चाहिँ अलिक पाकेर रहेछ है।
छुट्याएर खाम है।
यो चाहिँ के हो यार, पाके जस्तो हुन्छ,
धेरै के हुँदो रहेछ काँचो खायो भने टाउको दुख्दो रहेछ, धेरैमा फुड पोइजन।
केही त हुँदैन चिकन हो। हो र
अनि डाइरिया डाइरिया भयो भने चाहिँ झ्याउ हुन्छ हौ।
है।
तर दाइको त एट्याच वासरुम रहेछ, मतलबै भएन नि।
यसको मासु हो क्या यो चाहिँ
ओ बोसो रहेछ, तल तली बोसो रहेछ।
है, मजाको यो रहेछ त, चबी रहेछ त।
खाउको बोइलर अनि चलिहाल्छ भाइ।
हो बोसो रहेछ।
नेक्स्ट टाइम 3000 बोकेर तिमीलाई म यहाँ लोकल खुवाउँछु।
ए
लोकल छ नि त त्यहाँ, लोकल कुरा
कुरा तर लोकल कुखुराको मासु साह्रो हुन्छ नि फेरि।
त्यो पनि हो, त्यस्तो बन्दैन।
हेल्दी चाहिँ फेरि लोकल नै होला।
यसलाई पल्टाउँ भाइ।
ए पठाउनु पनि बाँकी छ है हामीले चाहिँ। ओए
ल यस्तो छ है,
टाउको त खानु पनि होला हौ।
धेरै पाकेपछि फ्रेस निक्लिँदैन, निक्लिँदा निक्लिरहेको छ अहिले पनि।
अचारको मासु खाएको छ, अचारको मासु हुन्छ होइन। डढो रहेछ नि, हुन्छ डढो रहेछ, कालो रहेछ। कालो भयो हात, हात कालो भयो। अनि त्यो पोलो
सिँगान चाहिँ अनि पिरोले
म त के गर्नु आँट्यो भन्छ नि। क्वेसन ठाउँ ठाउँमै
आमामामा कत्रो आँटिदिएको हौ खुर्सानी।
स्वाद आइरहेछ नि त मासुसँग।
आधी खायौँ हामीले।
अझै खाएँ मलाई त यार, तर छैन हड्डी छ धेरै मस्त सब हड्डी हो नि।
950को चिकन।
950को भिडियो। अगाडि सक्नु क्या, अगाडि सक्नु।
अगाडि सक्नुभन्दा पनि यहाँ पाकेको पार्ट सक्यो नि त भाइ। हेर न त, म हेर्दैछु है।
छाला निकाल्नु अरू छाला कुकुरहरूको लौ कुकुर नाम छ नि यो कुकुरको?
सानै रे,
ए सानै सानो भएर हो कि यो त कालोलाई कालो।
सानो भएर भन्ने भए सब धेरैलाई सानै भन्थ्यो नि।
म बोल्दिनँ पनि।
ल नदी अति भयो त हाम्रो चिकन त यार।
यो कुकुर दिनु छाला चाहिँ खान्छ खाला
भाइ हामी त गइरहेछौँ।
त्यो पनि हो। ल्याउ सानै। देख्यो नि त मासु।
घाँटी आउला, घाँटी पाकेर चाहिँ अलिकति धेरै पाकेपछि फ्यास फ्यास निक्लिन्थ्यो नि सबै।
कस्तो छाला ट्राई गरौँ न।
घाँटीहरू दामी पाकेर चाहिँ खलो
घाँस पनि निकाल्नु त।
माथि मुन्ने भाँच्नु।
निस्केन हौ मेरो त। के भयो?
भेजिटेरियन हो कि खाँदैन त यार। ल आइज छन्न, आइज।
भेज पाल
ए साँच्ची नखाने रहेछ यसले।
बिरालो खायो पऱ्यो।
के हो भेज हो कि?
भेज कुकुर
खाँदैन त,
त्यो पनि फार्ममा हो।
खाएन यार।
हाइफाई खान्थ्यो होला नि दाइ, यस्तो चिल फार्म त यहाँ यस्तो पाकेको खाएन होला कि।
खाएन।
त्यसले खायो भयो बिरालोले।
मासु चाहिँ यस्तो छ, हो कि होइन कमेन्ट गर्नु होला नि त।
पाकेको छ जस्तो फिल हुनु। यो छ हौ, पाकेको छ यो त। मासु दिएछ
अब तिमीले भनिहाल्यौ।
धेरै के भयो भने फुड पोइजन हुन्छ।
फुड पोइजन पनि झ्याउ हुन्छ नि भाइ, भमिट आएको गर्छ, के अरे तलबाट निक्लिन्छ, तल माथि सबै
त्यही भनेको नि, ग्यास्ट्रिक हुन्छ, डाइजेस्ट, टाउको दुख्छ।
लुचाइलाई
जुन हो
सुन्नु पऱ्यो नि।
नुहाइदिने।
रातो रहेछ।
यो त रातो छ, काँचो छ यो त, काँचो छ।
आउँदाखेरि चाहिँ दामी देखिरहेको थियो कि पुरै बोसो यसको क्या त तप तप झरिरहेको थियो नि।
अँ नाइ त यार, चुइरहेको थियो। त्यो मासु पनि ठुलो भयो कि यो चिकन, सानो चिकन भएको पाकिसक्थ्यो,
पाकिसक्यो।
मासु ठुलो दियो म्याम। चिनेर हजुरले चिनेर दिएको होला यार है, राम्रो
कहाँ चिन्छौँ उसले
छैन दाइ। अब त सब काँचो छ अब त।
है, सक्यो
यहाँ छ हेरौँ त के छ
त्यो होइन, यता चाहिँ हेर न। ल अब सक्यो जस्तो लाग्यो भाइ, के हो त त्योभन्दा त आँट्नु हुँदैन।
है। नखाऊँ मलाई यो त, यो त नआटौँ।
यस्तै भयो है यो चोटिलाई चाहिँ, यो चोटिलाई यस्तै भयो हजुर।
मासु चाहिँ यस्तो छ,
हेर न निक्लिन त खोजिरहेको छ नि, हेर न
तर आधी काँचो चाहिँ रिस्क नलिने हामी, निकाल्न आँटेको।
हेर न, सट्ट यसो छुट्टिन्थ्यो नि भन्नु खोजेको क्या, पाकेको भयो क्या त।
ए त यस्तो थाहा कमेडी हुन्छ भने थाहा थियो मलाई।
ठिकै छ, अब तिमीलाई पनि आउँदैन मलाई पनि आउँदैन।
नेक्स्ट टाइम चाहिँ अब पकाउने मान्छे पनि लिएर आउँछु म दाइकोमा दाउरा।
मेन कुरा दाउरा भएको, दाउरा भएन क्या। तिमी हामीले खोज्यो दाउरा त्यो कोइला हुने अँ,
अनि प्रि प्लानिङ भएन हाम्रो, त्यो भएर पनि हो। सुरुमै आएर एक दिन अगाडि प्लान गरेको भए हुन्थ्यो। त्यसो नेक्स्ट टाइम र
तर हाम्रो जहिले यस्तै हो, गाजाङ गोजुङ। नेक्स्ट टाइम दामी बनाउनुपर्छ।
दाइ बनाउनुपर्छ। अगाडि त मजा आयो, भातमा खाएर पनि होला।
सोच खाने अब के हुन्छ नि,
चाउचाउ खानुपर्छ एकछिन अब दाइकोमा।
के हो अचार तिमीलाई खुब मन पऱ्यो क्या?
मिठो रहेछ है दाइ, यो भन्ने मिठो थियो त अनि
त्यो पनि थियो नि हौ, अहिले पो सकियो त।
हो। अहिले अब जो जुन कुकुरले खान्छ त्यसलाई दिनुपर्छ होला है दाइ, यस्तो गर्नु हुन्न यसलाई मासुलाई त। कहाँ कुन चाहिँ थाहा होला नि त, कस्तो भेज कुकुर पालेको त हौ दाइ।
यो त भेजिटेरियन रहेछ। त्यहाँको हड्डी हेर न, त्यहाँको हड्डी क्या मैले फालेको थिएँ आन्टीको।
फार्म त हजुरको नि त यार, भेज कुकुर पालिदिएर यार दाइहरूले त दाइ। आया मजा आयो। हात चाहिँ यस्तो भयो यार, थोरै नभन्नु ल, अब सब डरेको थियो त्यो भएर यस्तो भयो। सर्ट एन्ड स्विट भिडियो भयो होला।
फ्याट्स हेर न, फ्याट्स।
मजा आयो। सो अरू अब योभन्दा बाहेक चाहिँ अरू चाहिँ दाइकोमा हाल्नु। दाइले अब डेली भिडियो हाल्दै हुन्छ। कति महिनासम्म हाल्ने हो डेली?
अब जबसम्म बिजनेस गर्ने हुन्छ नि, बिजनेस गर्ने जबसम्म पैसा हुँदैन तबसम्म
कति अरे? 3-4 महिना नन स्टप
नन स्टप 3-4 महिना आउँछ होला।
डेली भ्लग्स। अनि आज पनि आउँछ दाइकोमा, बिहान सिन दाइकोमा आउँछ। मस्त कहाँ भेट्यौँ, के गऱ्यौँ, कसरी पकायौँ, कहाँ दाउरा खोज्यौँ, कसरी पकायौँ, कुन दाउरामा पकायौँ, सबै दाइकोमा छ, हेर्नु होला।
10 दिनसम्म
दाइले मजाले भनिदिएको हुन्छ, हेर्नु होला त्यहाँ। दाइले त चिन्नु अभियसली चिन्नुहुन्छ, नचिन्नु त कोही पो होला, चिनिहाल्छ नि हौ दाइहरूले, नचिन्ने को छ?
चिन्ने कहाँ चिन्छ हो।
चिने छैन दाइले सब्सक्राइब गरेर सब्सक्राइब गर्नु। मेरोबाट ठ्याक्कै दाइको तल लिङ्क हालिदिइरहेको छु भिडियोको, त्यहाँ हेर्नु। अनि त्यही हो, अरू त दाइकोमा म अब दाइकोमा त्यही भन्छु म आफ्नोमा। सो आजलाई यति नै, होप तपाईँहरू रमाइलो लाग्यो होला। सी you soon. Subscribe गर्नु मेरो च्यानललाई पनि, दाइको च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अनि अरू के भन्नु छ दाइ, भन्दैन थोरै।
Take care, bye bye.
Take care, bye bye. Cut.